म चाहिँ आज आलु परौठा बनाउँदैछु है गाइजहरू। आज मेरो छोरीलाई आलु परौठा बनाएर खानिदिने भनेर, अनि आफू पनि खाने। अझै भिडियो बनाउने नै आफै भएकोले गर्दा अप्ठ्यारो भइरहेछ, त्यसैले पहिला बेले अनि त्यसपछि यस्तो गरेको देखाइरहेको छु है। त्यसपछि एउटा चाहिँ यता पाक्दैछ, हेरौँ कस्तो हुन्छ अब यो खाजा। खाएपछि थाहा हुन्छ है साथीहरू कस्तो छ मेरो आलु परौठा भनेर। यतातिर नि बनाउँदै हुनुहुन्छ आलु परौठा। यता हेरिदिनुहोस् त सानो, हेलो गरिदिनुहोस्। नाकतिर पनि पिठो दलेको जस्तो छ कोही कोही मान्छेहरूले चाहिँ। के भइसकेको छ आलु परौठा हाम्रो खाजा। ल सानो खाने होइन, ल यो उता राख्नुहोस् अनि खाने। चाखौँ है कस्तो भएछ आलु परौठा। तातो तातो आएको त। कस्तो भएको छ? मिठो। मेरो छोरीले नि मिठो भयो अरे। मिठो भएछ। जोस् हरियो परियो लाउनु पाएको भए अझ मिठो हुन्थ्यो। मेरो छोरीलाई चाहिँ हरियो परियो त्यति मन पर्दैन है, त्यसैले म सादा बनाइदिएको आज। ओके, हामीले त आज आलु परोठा बनाएर खायौँ खाजा। हजुरहरूले के के खानुभयो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.